हजुर नानीहरू, म त्रिभुवन ढकाल, तादुङ वरिष्ठ माध्यमिक विद्यालय। आज तपाईँहरू समक्ष कक्षा 11 को लागि एउटा नेपाली पाठ लिएर आएको छु। सीबीएसई नेपाली पाठ्यक्रममा पढ्ने कक्षा 11 को लागि एउटा कथा जुन हाम्रो वेशभूषासँग सम्बन्धित छ र यो कथाले व्यङ्ग्य प्रहार गरिराखेको छ, एउटा राम्रो सुन्दर सन्देश दिइराखेको छ। र विशेष गरेर यो कथाले के भन्न खोज्छ भने हामी हाम्रो जीवनमा अनेक किसिमका इच्छाहरू होलान्, तर यी इच्छाहरू सबै पूर्ण हुन्छन् भन्ने छैन। बालबच्चा छोराछोरीको भोक तिर्खाको अघि हाम्रा यता यी इच्छाहरू नगण्य हुन्छन् अथवा यसको कुनै सरोकार हुँदैन। पहिला बालबच्चाका भोका नाङ्गा छन् भने उनीहरूलाई हेर्नुपर्ने हुन्छ। र यसै सन्दर्भमा लेखक केशवराज पिण्डालीले एउटा कथा लेखेका छन्, दौरासुरुवाल भनेर। केशवराज पिंडाली हाँस्य व्यङ्ग्यात्मक लेखक हुन् र उनका लेखहरूमा व्यङ्ग्य पाइन्छ र त्यस्तै व्यङ्ग्यात्मक एउटा लेख दौरासुरुवाल तपाईँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको। अब दौरासुरुवाल कथामा केशवराज पिण्डालीले यसो भनेका छन्, नजाने कुन अशुभ घडीमा दुनियाँमा उत्रन आएछु, सुख र शान्ति जीवनमा कहिल्यै पाइनँ। विश्वमा अनेक तरहका यन्त्रणा, निष्ठुर यन्त्रणा, अपमान चुपचाप सहिरहेको छु। सानो गृहस्थी छ, एउटी स्त्री र एउटा बच्चा छ। 4-5 ठाउँ दौडधुप गरी पसिना काढेपछि मुस्किलले महिनाको 15-20 रुपैयाँ जुट्दछ भनेर लेखकले यहाँनिर के भन्दैछ भन्दा उनको सानो परिवार छ। र अब यो कथा तपाईँलाई म एक एक लाइन बाई लाइन पढिबस्दिनँ, तपाईँले कथा आफै पढ्नु एकदम जरुरत छ र तपाईँलाई बुझाउने कोसिस गर्छु, किनभने तपाईँले धेरै ठाउँ कथा पढेको वाचन युट्युबमा पनि पाउनुहुन्छ। हुन त म तपाईँलाई यो पाठ पनि युट्युबमा हाल्छु, तर यो चाहिँ म बुझाउने कोसिस मात्रै गर्छु। अब उनको एउटा सानो परिवार छ, एउटी आफ्नी स्वास्नी छन् र एउटा बच्चा छ र 5-6 ठाउँ उनी दौडधुप गर्छन् आफ्नो जीविका गर्नको लागि। उनले विशेष गरेर ट्युसनगिरी गर्छन्। ट्युसनगिरी भनेको विशेष गरेर यो काठमाडौँलाई पृष्ठभूमि बनाएर यो कथा लेखिएको छ र उनी ट्युसन गरेर पेटपालु गर्छन्। अहिले पनि काठमाडौँमा यो व्यवस्था छँदैछ र यो त कथा धेरै पुरानो हो। अब धेरै उनका दौडधुप गरेर उनले आफ्नो मुस्किलले 15-20 रुपैयाँ भनेको, रुपैयाँ भनेको अहिले रुपियाँ सम्झिनुहोस्, 15-20 रुपियाँ कमाउँदछन् भनेको त्यतिखेरको जमानामा 15-20 रुपियाँले दुःख दुःखै घर चल्थ्यो होला महिनामा। त्यस्तो अवस्थामा लेखिएको कथा हो। अनि म जस्तो साधारण मानिसले सानो एउटा तुच्छ इच्छा थियो उनको, जुन इच्छालाई चाहिँ उनले उनको छातीमै दबाएर बस्नु परेको छ। कश्मीरको दौरासुरुवाल लाउने जुन उनको इच्छा थियो, यो कुरा तपाईँले यो कथाको मूल एउटा मुटु हो दौरासुरुवाल। कश्मीराको दौरासुरुवाल भनेको यस्तो दौरासुरुवाल हो जुन दौरासुरुवाल अलिक महँगो दामको दौरासुरुवाल हो। त्यो महँगो दामको अनि दौरासुरुवाल लगाउने उनको इच्छा चाहिँ बाल्य अवस्थादेखि नै थियो, तर यो आकाश कुसुम जस्तै हुने भयो भनेर उनले भनेका छन्। आकाश कुसुम हुनु भनेको चाहिँ बस आकाशमा भएको फुल, जुन फुललाई हामी टिप्न सक्दैनौँ, त्यहाँ आकाशमा ढक्कमक्क फुलेको होला, सुन्दरता दिएको होला, तर टिप्न सक्दैनौँ। त्यस्तै आकाश कुसुम जस्तै हुन्छ उनको दौरासुरुवालको सपना भने जस्तो उनलाई लागिरहेको छ। जीवनमा को आफ्नै अध्याय यहाँ कविले लेखकले भन्दैछन्, मन काजी कहाँ पढाउन साँझमा गएर फर्किरहेको थिएँ। उनीले आफ्नो कथा उनले भन्दैछन्, म गएर पढाएर फर्किँदै थिएँ भन्छन्। अब हामीले भन्नुपर्दा उनी फर्किँदै थिए भन्छन्। नानीहरूको विशेष गरेर यो ठाउँमा गल्ती हुन्छ। म बजार गएको थिएँ अनि साथीहरू बजार गएका थिए हुन्छ। त्यो चन्द्रबिन्दु उत्तम पुरुषमा चन्द्रबिन्दु अनुनासिक ध्वनि प्रयोग हुन्छ, तर अन्य पुरुषमा मध्यम पुरुषमा यो हुँदैन। र यहाँ भन्दैछन् म फर्किरहेको थिएँ र हामीले बुझाउनु पर्दा फर्किरहेका थिए, यहाँ चन्द्रबिन्दु त्यतिखेर लाग्दैन। यो याद गर्नुहोस् है नानीहरू, खुब गल्ती हुन्छ नानीहरूको। हिजो मेरा साथीहरू बजार गएका थिए, थचरेका ए मात्रै, अनि म बजार गएको थिएँ, थचरेका ए चन्द्रबिन्दु थिएँ हुन्छ। अब थिए कुरा नलुकाइकन सबै कुरा उनी भन्छन्। उनको पेट भोकै थियो, खोक्रै थियो, पैसा 2 पैसाको चिउरा एक अम्खोरा पानीले बल जबरजस्ती उनले पेट धकेली निस्केका हुन्। उनी भनेको 2 अम्खोरा भनेको अम्खोरा खालको यो खालको लोटालाई अम्खोरा भनिन्छ, जुन लोटा हेर्नुहोस् तपाईँहरू सबैको घरमा छ यसलाई। अनि यस्तै अम्खोरा एक अम्खोरा पानी सँगसँगै अलिकति चिउरा, 2 पैसाको चिउरा, त्यतिखेर 2 पैसाको चिउरा सायद मान्छे अगाउने आउँथ्यो होला जुन कथाको पृष्ठभूमि अनुसार। त्यति जबरजस्ती पेटमा धकेली राखेर उनी आफ्नो काममा हिँडेका हुन्। छिटो छिटो लम्किँदा लम्किँदै हुन्छन्। भलाद्मीहरू सडकमा एकदमै प्रदर्शनी लगाए जस्तो विभिन्न प्रकारका राम्रा राम्रा लुगा लगाएर, राम्रा राम्रा उनीका दौरासुरुवालहरू लगाएर अथवा कश्मीराका दौरासुरुवालहरू लगाएर हिँडिरहेका हुन्छन्। सडकका दोकानहरूमा थानका थान कश्मीराका लुगाहरू खुलिरहेका हुन्छन् अथवा कश्मीराका लुगामा को किनबेच भइरहेको हुन्छ। त्यति मात्रै होइन, एउटा टेलर डबलचा भन्ने टेलरको दोकानमा पनि कश्मीराका लुगा छेकाउनेहरूको भिड हुन्छ। यस्तै भिडलाई उनी हेर्दै हेर्दै अब यहाँ उनको चाल पनि बेला बेला धिमा हुन्छ, उनी पनि लोभिन्छन्, उनलाई पनि त्यो इच्छा छ एउटा कश्मीराको दौरासुरुवाल लगाउने। अनि काहीँ उनी अडिन्छन् पनि र आफ्नो एकसरो कोटको र उनले एकसरो कोट लगाएको हुन्छ। 3 वर्ष अगाडि शङ्खमूल भन्ने ठाउँमा किनेको एउटा तयारी लिएको किनेको भनेको एकदमै रेडिमेड किताब हुन्छ उनकोमा। त्यो रेडिमेड उनको एउटा कोट उनले लुगा लगाएका हुन्छन्। त्यो कुरा बास उनको पुरानो भइसकेको हुन्छ। यसरी हात जेबमा घुसारेर छिटो छिटो त्यहाँबाट उनी हिँड्छन्। अब महिनाभरको कमाइ आज उनको जेबमा, उनले दिनभरि त्यो बिहान पढाइसकेर फर्केर आए, महिनाभरि उनले कति पढाएका थिए त्यतिखेर काठमाडौँमा। अब यो अवस्थामा आजभोलि पनि घर घरमा गएर पढाइदिने अवस्था छ अथवा पढाउने गरेका छन् र यहाँ पनि उनी घर घर गएर पढाउँछन्। र त्यसो गर्दै गर्दै आज उनको गोजीमा चारैतिर पढाएको रुपियाँ 20 रुपियाँ भेला भएको छ। आज उनको तलब 20 रुपियाँ छ। अनि म मात्रै के मरिमेट्नु त, लिन्छु कश्मीरा, 12-15ले त पुग्ला पनि दौरासुरुवाल भनेर उनले मनमा सोच्छन्। मरिहत्ते गर्ने के छ, म आज कश्मीरा लिन्छु भनेर उनी सम्झिन्छन्। सम्झेर अनि त्यहाँदेखि उनी हिँड्छन्, एउटा दोकानतिर उनी अघि बढ्छन्। फेरि भोलिदेखि के खाने, बालबच्चालाई के दिने भन्ने कुरा उनलाई लाग्छ। अनि त्यति भनिराखेर, त्यति सम्झिराखेर उनी फेरि फर्किन्छन्। र यसरी दोधारमा उनी विभिन्न अब मनमा कुराहरू खेलाउँदै खेलाउँदै कश्मीराको एउटा दौरासुरुवाल किन्ने अवस्थामा, किन्ने इच्छामा उनी हुन्छन्। 40 रुपियाँको फाटवारी हुन्छ, उनले हिसाब गर्छन्। हिसाब गर्दाखेरि उनलाई त्यो 12-15 रुपियाँले पुग्छ होला। त्यहाँदेखि कश्मीराको दौरासुरुवाल, त्योसँग फेरि अलि त्यस्तै राम्रो खालको कोट पनि चाहियो। सबै हिसाब गर्दा अब उनलाई कमसेकम 40 रुपियाँको फरक पर्ने रहेछ भन्ने उनलाई लाग्छ। कश्मीराको नयाँ नयाँ लुगा फेर्नु, शानसँग रहनुपर्ने बढत्व छ त। फेरि एउटा अर्कै विचार उठ्यो, सम्पन्न मानिसहरूलाई यसको परवाह रहन्न, यो सबै देखावटी हो, सुकुलगुन्ड्याइ हो। उनी छिटो छिटो हिँड्दै हिँड्दै अघि बढ्छन् अनि उनको शरीरमा पसिना आइसकेको हुन्छ। उनले सोच्छन् यो त सबै एउटा धनी मानिसहरूको, शानसँग हिँड्ने मानिसहरूको एउटा देखावटी हो, सुकुलगुन्ड्याइ हो। सुकुलगुन्ड्याइ भनेको देखावटी जस्तो मात्रै हो, कश्मीराको दौरासुरुवाल लाउनै पर्छ भन्ने छैन त भन्ने उनलाई लाग्छ। यो कुरा उनलाई कतिखेर ख्याल आउँछ, जब उनले भोलिदेखि के खाने त, बालबच्चालाई के दिने त, यो भोलिदेखि के खाने, बालबच्चालाई के दिने भन्ने जुन उनको विचार छ, त्यो विचारले उनको जुन दौरासुरुवाल किन्ने इच्छा आज फेरि टुङ्गिन्छ। उनलाई किन्न मन लाग्दैन अनि आफैलाई आफ्नो व्यक्तित्व खराब भए जस्तो लाग्छ जब उनले दौरासुरुवाल किन्न सोचेका हुन्छन्। ओहो, मैले दौरासुरुवाल किनेको भए त भोलिदेखि खानेकुरा के हुने थिएन भनेर आफैलाई फेरि गर्व पनि महसुस गर्छन्, मैले राम्रो के अरे निर्णय लिएँ भने जस्तो लाग्छ उनलाई। साँझ झमक्क परिसकेको हुन्छ। काठमाडौँ पुगी एक कथहरो, अब काठमाडौँ बजारमा पुग्छन् उनी, एक कथहरो दही र 3 माना चिउरा उनी किन्छन्। 3 माना चिउरा र एक कथहरो दही किनिराखेर चाहिँ त्यहाँबाट हिँड्छन्। अनि घरमा मनमा अनेक उथलपुथल हुन्छ। घरमा पुग्दाखेरि घर चकमन्न हुन्छ। बुइगल भनेको घर तल्लो तलाबाट माथिल्लो तलामा उक्लिनुलाई बुइगल भन्छ। बुइगल भनेको माथिल्लो तला सम्झिनुहोस्। बुइगलमा उनी उक्लिन्छन्। उसले ध्वासो भएको बत्ती उनको बलिरहेको हुन्छ। त्यो बलिरहेको बत्ती जुन छ, त्यो ध्वासै ध्वासोको बत्ती जुन कालो बत्ती छ, त्यो बत्ती बलिरहेको हुन्छ। त्यो बत्तीले चाहिँ गरिबीको उपहास गरिरहेको हुन्छ। गरिबीको उपहास गर्नु भनेको जिस्क्याउनु, खेलठट्टा गर्नु र गरिबी, त्यो घरको गरिबी जुन छ त्यो गरिबीको देखावटी गरिरहेको हुन्छ, गरिबी देखाइरहेको हुन्छ त्यो बत्तीले भन्ने कुरा लेखकले भन्न खोजेका छन्। बाटोमा उनी अब त्यहाँदेखि बाटो एउटा बाटोमा एउटा टुकी हुन्छ भनेको माथिल्लो तलामा चढ्दा टुकी हुन्छ, त्यसले गरिबीको परिहास गरिरहेको हुन्छ। उपहासकामा अभ्यस्त भएका उनका बालबच्चा भनेको चाहिँ उपहास भनेको व्रत, व्रत बस्न अभ्यस्त भनेको बानी भइसकेका। भन्नुको अर्थ यहाँनिर कति दिन कति रातहरू उनका बालबच्चाले खाना पनि पाउँदैनन्, यस्तो अवस्था पनि हुन्छ। उपहास बस्नुपर्ने हुन्छ, व्रत बस्नुपर्ने अवस्था हुन्छ। र त्यसो गर्दै गर्दै उनी माथि उक्लिन्छन्। उनका बालबच्चाहरू सुकुलमा भनेको, सुकुल भनेको एउटा गुन्द्री, जुन आज हामी त्यस्तो पाउँदैनौँ, म्याट म्याट भन्छौँ आज, तर गुन्द्री परालको बनेको जुन गुन्द्रीलाई सुकुल भनिन्छ। सुकुलमा उनका बालबच्चाहरू ट्याक्ट्याक टुक्रुक बसिरहेका हुन्छन्, उनकै प्रतीक्षा गरिरहेका हुन्छन्। कतिजना कति बेला बाबु आउँछन्, अनि बाबु आएर बाबुकोले खानेकुरा ल्याएर हामी खाने भनेर कति खुसी हुन्छन्। आहा, हामी दही चिउरा खाने भन्ने उल्लासले उसको घरको जुन छोरो छ, छोराको नाम जुन श्यामे छ, श्यामेको खुसी हुन्छ। त्यो घरकै वातावरण एकदमै बिहा घर जस्तो हुन्छ, आनन्दमय हुन्छ, एक किसिमको खुसीको घर हुन्छ। कश्मीरा किन्न भनी दोकानसम्म पुगिसकेको पनि कसरी त्यस खराब इच्छालाई दबाई रुपियाँ बचाई घर फर्के, हामीलाई गर्व लाग्छ। यदि मैले कश्मीराको दौरासुरुवाल किन्न दोकान पसेको थिएँ भने त म दही चिउरा लिएर आउने थिइनँ। एक कथरो भनेको एक माना चिउरा अनि दही चिउरा जुन लिएर आएका छन् त्यो ल्याउन सक्ने थिएन भनेर आफैले आफ्नो निर्णयमाथि गर्व मान्छन्। गर्व मान्दै मान्दै त्यो उनीहरू पत्नी, त्यो नानी र उनीहरू भएर दही चिउरा खान्छन्। खाछ एक हर्ष र विषाद दुवै मिसिएको हुन्छ। उनीकोमा हर्ष छ, आज खुसी छ, किनभने उनले आफ्नो घरमा आजको छाक टार्न सके, र उनलाई विषाद पनि छ, किनभने आफ्नो विषाद भनेको दुःख छ, किनभने उनले आफ्नो इच्छा पुरा गर्न सकेका छैनन्। अब हातमुख चुटी उनी फेरि अब ओछ्यानमा पल्टिन्छन्। कुनै कतिखेर उनी निदाउँछन्, उनलाई थाहै हुँदैन। भनेको उनी थाकेर आएका हुन्छन्, हुसुक्क निदाउँछन्। भोलिपल्ट भात खाइसकेर उनी फेरि त्यही थोत्रो सुरुवाल, बिचरा सुरुवाल उनकी पत्नीले तुनिदिएपछि बडो यत्नले हुलेर ट्युसनमा हिँड्छन्। कति दुःख थियो होला यो घरमा, कस्तो गरिबी थियो होला भन्ने कुरा हुन्छ। यो दौरासुरुवाल कथा यो केशवराज पिण्डालीले त्यतिखेरको पृष्ठभूमिमा लेखे तापनि आज पनि हामी तपाईँ हाम्रो घर घरमा यति नै गरिबी नभए तापनि केही न केही कुरामा इच्छा अभाव भइरहेको हुन्छ र ती अभावहरूलाई टाल्नको लागि, पूर्नको लागि, पुरा गर्नको लागि बाबुआमा लागिरहेकै हुन्छन्। लाग्दा लाग्दै पनि पुगेको हुँदैन। तपाईँहरूको आफ्नो आफ्नो इच्छा कति छ, म यस्तो लाउँछु, यस्तो खान्छु, यो कुरा चलाउँछु भन्ने इच्छाहरू होला, अघि जमाना अनुसारको इच्छाहरू होला, ती पुरा हुन सकेका छैनन्। अनि बाबुआमा त्यसैको लागिरहेका हुन्छन्। पुरा छोराछोरीको इच्छा पुर्याउन पाए हुन्थ्यो भन्ने उनी सम्झिरहेका हुन्छन्। आफ्ना इच्छाहरू, ती बाबुआमाका इच्छाहरू कति त्यत्तिकै के अरे हराएर गएका छन्। कतिजना नपुगिकन त्यत्तिकै आकाश कुसुम भइरहेका होलान्। ती कुराहरू हामीले पनि सोच्नुपर्ने हुन्छ, तपाईँहरूले पनि सोच्नुपर्ने हुन्छ। अवस्था अनुसारको हामीले माग गर्नुपर्ने हुन्छ। अब यसरी के हुन्छ भने बस उनी अब आज एकजना शैलेन्द्र बहादुर कहाँ गएर उनले मेजर कर्नल शैलेन्द्र बहादुरका भनेको एकजना धनी व्यक्ति हुन्, मेजर कर्नल हुने उनी, त्यहाँ गएर उनले पढाउनु छ। त्यहाँ पुग्दाखेरि उनलाई एउटा त्यहाँ धुम्म भएको दिन थियो, घामको दर्शन मिल्ने आशा आज थिएन भनेको धुम्म भएको थियो। त्यहाँ उनको एउटा छात्र छ, जुन छात्रले चाहिँ छात्र छ, त्यो छात्रले चाहिँ तगुवा भोटो लगाएको छ। तगुवा भोटो भनेको तगेर बाक्लो भित्र रुई लगाएर अनि आफै तगेर बनाएको भोटोलाई तगुवा भोटो भन्छ। तगुवा भोटो अनि सुरुवाल, तीमाथि उनीको स्वेटर, त्यसमाथि पनि ओभरकोट, अनि अझै घाँटी वरिपरि मफलर लगाएर गम्म परेर बसेको छ। उनलाई कता कता ईर्ष्या लाग्छ। ईर्ष्या भनेको उनलाई आरिस लाग्छ। अब उनलाई कता कता ईर्ष्या लाग्छ, आरिस लाग्छ। ओहो हेर, मैले कहिलेदेखि सोचेको दौरासुरुवाल किन्न सकेको छैन, यसले हेर भोटोमाथि त्यहाँदेखि स्वेटर, स्वेटरमाथि अझै ओभरकोट, मफलर आदि उनको मनमा त्यस्तो कुराहरू आउँछ, ईर्ष्या जाग्छ। अनि मदन तिमीले पाठ याद गरेको छ भनेर सोध्छन्। सोधिराखेर एक्कासी उनले सोद्धाखेरि त्यो अकमकिन्छ बिचरा त्यो नानी, त्यो अबोध नानी। अनि अकमकेर उसले जवाब दिँदैन। भएभरका लुगा आफूमाथि के अरे यहाँ खापमाथि खाप लगाएको छ भनिराखेर रिस पोखाएर 5-6 थप्पड जमाइराखेर उनी त्यहाँबाट हिँड्छन्। भनेको त्यो बिचरा त्यो अबोध बालकले बिना बित्थामा 5-6 थप्पड खान्छ। उनको कश्मीराको इच्छा पुगिरहेको छैन, तर त्यो इच्छा नपुगेको अवस्थालाई उनले त्यो बच्चासँग ल्याएर जोडेर, उनले लगाएको लुगासँग ल्याएर जोडेर चाहिँ उसलाई थप्पड लगाइराखेर उनी हिँड्छन्।
सबै ठाउँमा पढाइसके उनी घर फर्किन्छन्। खिन्न मन भएको छ आज, किनभने उनलाई पहिला त थप्पड लगाए, भरे भरे उनलाई मैले नगर्नु पर्थ्यो भन्ने कुरा पनि लाग्छ। त्यो खिन्न हृदय लिएर उनी अघि बढ्दै जान्छन्। कोठामा पस्न साथ पत्नीको हँसिलो अनुहार आउँछ। लेखकले यहाँनिर ल्याएर के भनेको छ भन्दा आफ्नो इच्छाको लागि पुर्याउनको लागि कति अनेक गर्दा पनि नपुग्ने इच्छालाई, लोग्नेको इच्छालाई यहाँनिर स्वास्नीले इच्छा पुर्याउने यस्ता कथा कतिवटा कथाहरू पढिन्छ। त्यस्तै कथामा यहाँ पनि के हुन्छ, पत्नी घर संसार भनेको त त्यो पैसा रुपियाँले खुसी हुने होइन, मन खुसी हुनु पर्यो। लोग्ने स्वास्नीको मिलन जुन माया मोहबाट लोग्ने स्वास्नी बालबच्चा एकाअर्कामा शान्तिसँग बस्न पाउनु, त्योभन्दा ठुलो धन, त्योभन्दा ठुलो खुसी दुनियाँमा अरू कुनै हुँदैन। र यहाँनिर घरमा त्यस्तो कठिनसँग काम गरेर घरमा आएपछि उनकी स्वास्नीले हँसिलो मुहारले, हँसिलो मुखले उनलाई स्वागत गर्छिन्। आउनुभयो, ए चियापानी के लिनुहुन्छ, थाकेर आउनुभएको होला नि भनेर कति राम्रोसँग उनले स्वागत गरिन् होला। योभन्दा ठुलो सम्पत्ति के हुन्छ दुनियाँमा? तपाईँहरू घरमा गइसकेपछि ए नानी, ए बच्चा, ए छोरा, ए छोरी, थाकेर आउनुभयो, ए लु है त्यहाँनिर चिया छ, अथवा यहाँ यो चिया खाएर यो खाजा खा, यसो गर, अनि त्यहाँदेखि पढ्नुपर्छ है नानी, अथवा यो काम गर्नुपर्छ है नानी भनेर भन्दा कति राम्रो हुन्छ, कति खुसियाली त्यहाँ हुन्छ। अनि हामी घरमा पुग्दा बुढाले बुढीलाई अथवा लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई यसरी मुस्कानसँग खुसीसँग स्वागत गरेर त्यो गर्दा त्यो घरको खुसियाली, त्यो स्वर्ग त्यही हुन जान्छ। र लेखकले हामीलाई त्यो सन्देश दिन पनि खोजेका छन्, हाम्रो घर परिवार यस्तो हुनुपर्छ भनेर। अनि अब खुसी एक थोक, म एक थोक भन्छु नरिसाउनु है, मेरो मुखमा आँखा गडाउँदै उनले भनिन्। उनकी पत्नीले भने म एउटा कुरा भन्छु नरिसाउनु है भन्दाखेरि केही कुरा भन्दैमा म रिसाउने हो र भन्दै हाँस्ने कोसिस गर्छन्। सवारी होस् न त त्यसो भने कहाँ भन्दाखेरि बलिष्ठ मणिबाट उनले कश्मीराको दुई टुक्रा झिकी मलाई दिँदै उनले भनिन्। बलिष्ठ मुनि भनेको त्यहाँ कपडा राख्ने एउटा दराज सम्झिनुहोस्, त्यहाँबाट यसो कपडा निकाल्दै निकाल्दै भनिछन्, लु त्यसो भने बलिष्ठ के अरे कश्मीराको दौरासुरुवाल छेकाउनको लागि हिँड्नुहोस् न त भनेर लोक स्वास्नीले त्यसो भन्छन्। बस कहाँबाट आयो आश्चर्य मानी मैले सोधेँ। उनले आश्चर्य मान्दै सोधे अघि उनले मैले सोधेँ, हामीले भन्दा अघि उनले सोधे। अब मैले सोधेँ सौकर दएकर अनुसार मैले सोधेँ, तर उनले सोधे भन्दा हामीले उनले सोधे भन्दा सौक धएकर मात्रै उनले सोधे। अनि इयरिङ बेचिदिएँ र कति ठुलो महान काम गरेकी छिन्, इयरिङ बेचिदिएँ केही दबेको स्वरमा उनले भनिन्। इयरिङ भनेको कानमा लाउने रिङ, त्यो मैले बेचिदिएँ। कसको लागि, कसको इच्छा पुरा गर्न, आफ्नो लोग्नेको इच्छा पुरा गर्नको लागि आफ्नो गहना बेचेर कहिलेदेखिको इच्छा बिचरा मेरो लोग्नेको भनेर किनिदिने स्वास्नी, त्यस्तो खालको घर परिवार स्वर्गभन्दा ठुलो, स्वर्गभन्दा पनि आनन्दको परिवार यो हो। लेखकले हामीलाई यस्तो परिवार होस् हाम्रो भन्न खोजेका छन्। यहाँ गहना बेची बेची त्यस्तो लुगा लाउने सोख छैन मलाई भनेर उनी भन्छन्, दिगदारी मान्छन्। अनि पत्नीको हातबाट बिस्तारो बिस्तारो त्यो कश्मीराको कपडा भुइँमा झर्छ, त्यो सँगसँगै आँसु पनि झर्छ, दुखी हुन्छन् पत्नी। अनि तर उनी आफ्नी पत्नीको आँखामा आँसु देख्न चाहँदैनन्। आफ्नी पत्नीको आँखामा त्यसरी आँसु आउँदा उनी दुखी हुन्छन्। दुखी भएर फेरि अब पिताले दिएको चिनो यसरी नाहकमा मिल्काउनु नपर्ने भइगयो, अब गइसक्यो। अब बिचरा स्वास्नीलाई माइतबाट उनका पिताले दिएको त्यो चिनो रहेछ इयरिङ। पिताले दिएको माइतको चिनो स्वास्नीहरूको लागि अथवा घर आमाहरूको लागि, स्वास्नीहरूको लागि घर माइतको त कुकुर पनि प्यारो हुन्छ भन्छन्। अब यहाँनिर माइतमा बाबुले चिनोको रूपमा दिएको, उनका पिताले चिनोको रूपमा दिएको जुन इयरिङ थियो, त्यो इयरिङ बेची बेचिकन लोग्नेको इच्छा पुरा गर्ने यति महान स्वास्नी रहेछिन्। अब भइगयो अब भनेर सहानुभूति स्वरमा उनले भन्छन्। अनि आँसु कति चाँडै खसाले कि बाउलाई भनेर माया गरेर प्याट्ट गालामा हिर्काउँछन् पनि उनले। अनि हिर्काइराखेर उनीहरू फेरि त्यहाँबाट डबलचा टेलरकोमा जान्छन्। लुगा सिलाउनु छ आज। आज कश्मीराको दौरा सुरुवालको लागि उनीहरूको हातमा कपडा छ। कोट दाम जेला कति हो भन्दा कोटको 6 रुपियाँ अनि सुरुवालको 5 मोहर।
भनेर भन्छ। 5 मोहर भनेको त्यतिखेर चाँदीका रुपियाँ चल्थ्यो होलान् र 5 मोहर भनेको पाँचवटा डलरहरू र 5 मोहर हो दौरा सुरुवालको र कोटको मात्रै चाहिँ 6 रुपियाँ हो भनेर डबलचा टेलरले भन्छ। उनीहरूकोमा त्यत्रो बेसी पैसा हुँदैन, महिनाभरि खानेकुरा पनि त हेर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अब उनीहरूले कुलवीरलाई अलिकति पैसा दिनु पर्थ्यो। आज बिहानै कुलवीरको पैसा बाँकी पनि तिरिसकेको छ, अब के गर्ने भन्ने सोचेर अब सोध्छन् र अन्तमा उनीहरूले के निर्णय गर्छन् भन्दा चाहिँ होस् गाउँकै एउटा दमाई छ, झ्याउरे दमाई भन्ने, उसकोमा जाउँ, उसले कति लिँदो रहेछ भनेर त्यहाँ पुग्छन् र सोध्छन् कश्मीराको कोट दौरासुरुवाल कम्पनीले जस्तै, कम्पनीले भनेको जो यो डबलचा टेलरले जस्तै, त्यतिखेर सरकार भारतमा सायदै इस्ट इन्डिया कम्पनीको सरकार थियो होला, त्यसले गर्दा त्यो कम्पनीको प्रभाव त्यहाँ परेको छ। कम्पनीले जस्तै सिलाउन सक्छ भनेर भन्दाखेरि चाहिँ बक्सियोस् हजुर, हामीलाई त दमाई भन्छन्, पत्याउनै गाह्रो, दुनियाँ टेलर मास्टर कम्पनी नै भन्छन् भनेको यो गर्वसाथ उसले भन्छ, बक्सियोस् हामी पनि कमी छैन, हामी पनि सिलाउन सक्छौँ भनेर त्यो झ्याउरे दमाईले भन्छ, म सिलाउन सक्छु र दाम कति हो, जेला कति हो भन्ने कुरामा अन्तमा के हुन्छ भने जेला झ्याउरेको कुराले मनपर्छ र कोट जम्मा गरेर 7 मोहर तयार हुन्छ। कोट दौरासुरुवाल गरेर 7 मोहर। अघि माथि डबलचा टेलरकोमा कति थियो भन्दाखेरि 6 रुपियाँ कोटको अनि 5 मोहर सुरुवालको भनेको 6 रुपियाँ 5 मोहरको कुरा थियो, तर यहाँ उसले 7 मोहरमा सबै सिलाइदिने कुरा गर्छ। अब कम्ती पनि पर्ने भयो। झ्याउरेले लुगा पनि लिएर जान्छ अनि केही दिनमै लुगा फर्काएर लिएर आउँछ भनेको सिलाएर लिएर आउँछ। अब लुगा सिलाएर लिएर आइसकेपछि मैले नयाँ अब हेर्छन्, लाउने बेला हुन्छ अनि एक ठाउँ के भएको हुन्छ, अलिक उठेको ढुस्स परेको जस्तो हुन्छ, अलिकति कोट उसको उठेको जस्तो हुँदा यो के भएको भन्दा स्त्री लगाउँदाखेरि ठर्रो परेको हो, दह्रो भएको हो, ठर्रो परेको भनेको यो केही दिनमा लगाउँदा ठिक भइहाल्छ भनेर उसले भन्छ। भइगयो भइगयो त्यति त्यहाँदेखि त्यति मात्रै कपडा त कश्मिराकै हो, जे जस्तो भए पनि कश्मिराकै हो, मामुली होइन नि भनेर उसले झ्याउरेले भन्छ। अनि दौरा लगाउँदा छोटो छोटो लाग्छ अनि आजकलको चलनै यस्तो छ भनेर त्यो झ्याउरे दमाईले भन्छ। अनि सुरुवाल लगाउँदाखेरि आधा बाउला पस्छ, त्यस पछाडि खुट्टा पस्दै पस्दैन, छिर्दै छिर्दैन। अनि कसै गर्दा पनि त्यो केही नहुँदा केही रिस देखाउँदै देखाउँदै उनले सोध्छन्, पिँडुलाको नाप पनि ठिकै लिएको हुँ हजुर भन्छ। आ हजुरको कुर्कुच्चा ज्यादै ठुलो रहेछ, नाच्न जान्दैन आँगन टेढो भनेको जस्तो उसले मैले पिँडुलाको खुट्टाको सबै नाप ठिकै लिएकै हुँ, तपाईँको कुर्कुच्चै ठिक रहेन रहेछ भनेर अन्तमा उसले कुर्कुच्चालाई दोष लाउँछ, नाच्न जान्दैन आँगन टेढो भन्ने उखान यहाँ चरितार्थ बनाउँछ त्यो झ्याउरे दमाईले। अनि यसो गर्दाखेरि त्यो कसै कति गर्दा पनि पस्दैन, नहुँदाखेरि चाहिँ त्यो सुरुवाल ठिक नहुँदाखेरि चाहिँ उसले सुरुवाल लिएर जान्छ, लुगा लिएर जान्छ फेरि बनाउनुको लागि। झ्याउरेले सुरुवाल फेरि ल्यायो अनि लिएर आउँछ अनि त्यो जेला दिइराखेर बिदा गर्छन्। ट्युसनमा जाने बेला भइसकेको हुन्छ, अनेक गरेर लगाउने कोसिस गर्छन्। अब नयाँ लुगा लाउन थालेको छ, अनेक गर्दा हुँदैन, 6-7 अङ्गुल भनेको 6-7 औँला बाँकी हुन्छ, कुर्कुच्चादेखि उँभो आउँदैन, अडिएको अडियै हुन्छ। अनेक लाउने कोसिस गर्दा गर्दा पनि हुँदै हुँदैन र अन्तमा नउधारी नहुने भएर अलिकति उधारेर लाउने कोसिस गर्छन्। कागज लगाएर कागजमा त्यो जुन कागजले गर्दा चिप्लेर पस्छ होला खुट्टा भनेर कुर्कुच्चामा कागज लगाएर लगाउने कोसिस गर्छन्, तर पनि हुँदै हुँदैन, हुन्छ कि भनेर अनेक खुट्टा अनेक गर्दा पनि उनको खुट्टाबाट छिर्दैन, कुर्कुच्चाबाट छिर्दैन, पहिलेको भन्दा अलिक अलिक माथि आउँछ, अलिकति छिर्छ, फेरि छिर्दैन। अनि एकछिन त्यसै चुपचाप उनी बसिबस्छन्। उनलाई त्यसै अब उनलाई दुःख लाग्छ होला अनि क्रोध पनि हुन्छ उनलाई, झन् क्रोध बल्ल बल्ल उनकी स्वास्नीले उनको इच्छा पुरा गर्न खोजेकी अनि खोज्दाखेरि उनको इयरिङ बेचेर ल्याइदिएको, कति महत्त्व छ, कति महत्त्वपूर्ण छ यो दौरासुरुवाल बास। तर अब आज नहुँदाखेरि उनलाई कस्तो कस्तो लाग्छ। दुई हातले समातेर नेफासम्म चिर्दै लगेँ। अब तर उधारेर फरर गर्दै गर्दै नेफा भनेको दौरासुरुवाल, दौराको विषय गरेर यो हुन्छ, यो सुरुवाल भयो, सुरुवालको तलदेखि लिएर आउँदै हुँदै आएर यो माथिको जुन इजार लगाउने जुन भाग छ यहाँसम्म चाहिँ ध्वार्रै पारेर उनी के गरिदिन्छन्, च्यातिदिन्छन्। अब च्यातिराखेर लगेर उनी त्यसलाई गुटमुट्याएर लगेर चाहिँ मटानमा भनेको बास पानी राख्ने ठाउँ हो, एउटा खुल्ला जग्गा जहाँनिर पानीहरू राखिन्छ। त्यसमा एउटा पोतरी भनेको चाहिँ घरलाई लिपपोत गर्नको लागि एउटा भाँडामा, काठको भाँडा हुन्थ्यो पहिला, त्यतिखेर एउटा भाँडामा चाहिँ माटो गोबर, रातो माटो गोबर आदि हालेर पानी हालेर तयारी गरेको हुन्छ र घरलाई लिपपोत गर्नको लागि, आजभोलि त हामी पुस्छौँ, घर सिमेन्टको हुन्छ, त्यतिखेर लिपपोत गर्नको लागि चाहिँ जुन माटो पानी राखिन्छ त्यसलाई पोतारी भनिन्छ। पोतरीमा एउटा कपडा हालेको हुन्छ, त्यो कपडा माटोसँग पानीसँग घोलेर लगेर घर लिप्नुपर्ने हुन्छ। त्यही पोतरीमा लगेर उनले गुटमुट्याएर उनको सुरुवाल हालिदिन्छन्। कोठामा आएर घर ढोका अग्ल्याएर भनेको अब ढोका बन्द गरेर चाहिँ उनी के गर्छन्, कोठामा आएर सुत्छन्। सुतेर उनलाई अन्धकारमा त्यसै ओछ्यानमा गुटमुटु भएर सिरकदेखि ले सबै पैतालादेखि खुट्टासम्म छोपेर उनी सुतेका हुन्छन्। उनलाई अब पसिना आउँछ त्यतिकै, काठका किराहरूले दलिनबाट कटटट कटट आवाजले मलाई गिज्याइरहेको जस्तो लाग्छ। अब सुनसान हुन्छ, सुनसान। त्यो सुनसानमा के गर्छन् भन्दाखेरि त्यो सुनसानमा चाहिँ उनलाई कता कता त्यो आफ्ना दलिनहरू, दलिन भनेको घरको जुन बल हो अथवा घरलाई थाम्ने जुन तेर्सो बगा बिम हुन्छ, निदाल हुन्छ, बिम भनिन्छ, निदाल भनिन्छ, यहाँनिर त्यसलाई दलिन भनेको क्या यी दलिनहरू बाहिर देख्दा सध्य छन्, भित्र किराले कति खोक्रो बनाइसकेको होला भन्छ। यसो हेर्छन् अनि हेरेर त्यो कटट कटट किराले खाँदै गरेको दलिनलाई हेरेर उनी सम्झिन्छन्, यी दलिन बाहिरबाट हेर्दा दलिन भनेको निदाल, अघि निदाल अथवा तेर्सो बिम भनौँ, घरलाई थाम्ने बिम, त्यो निदाल कटटट कटट काठको निदाल किराले खाइरहेको छ भित्रबाट। बाहिर हेर्दा सध्य छ, राम्रो छ, सलक्क परेको छ, भित्रभित्रै त्यस्तो खोक्रो भई बनाइसकेको होला भनेर उनले सम्झिन्छन्। आफ्नो जीवनलाई लगेर त्यहाँ तुलना गर्छन् उनले, गरिबी अवस्थालाई लगेर त्यहाँ उनले त्यो तुलना गर्छन्। र हाम्रो पनि इच्छाहरू आकाङ्क्षाहरू कति हुन्छन्, त्यस्ता इच्छाहरू आकाङ्क्षाहरूलाई दबाएर मनभित्रै राखेर बाहिर खुसी भएर हिँड्नुपर्छ। बालबच्चाको लागि, छोराछोरीको लागि, अनि घर परिवारदेखि लिएर सम्पूर्ण छरछिमेकी र समाजमा हामी खुसी भएर हिँड्नुपर्ने हुन्छ। कतिवटा इच्छाहरू हामीले यसरी दबाएर राख्नुपर्ने हुन्छ। जसरी यो निदाल बाहिरबाट हेर्दा सध्य छ, राम्रो छ, तर भित्रभित्रै किराले खोक्रो बनाइसकेको होला। त्यस्तै हाम्रा पनि इच्छाहरू कति होलान्, कतिवटा दुःख कष्टहरू होलान्, त्यसलाई हामीले भित्रभित्रै राखेर बाहिर खुसी हुन सिक्नुपर्ने हुन्छ। जसरी यो निदाल सग्लो छ, के अरे एकदम बाहिरबाट हेर्दा केही चोट नलागेको जस्तो छ, त्यस्तै हामी पनि नलागेको जस्तो भएर हिँड्नुपर्छ भन्ने कुरा यहाँ भन्न खोजेका छन्। यो धेरैपल्ट यो व्याख्या गर्न आएको छ, यो व्याख्या गर्न आउँछ। यी दलिनहरू बाहिर देख्दा सध्य छन्, भित्र किराले कति खोक्रो बनाइसकेको होला। यो लेखकले के भन्न खोजेका हुन् भन्दा जसरी दलिनहरू ती निदालहरू बाहिरबाट हेर्दा राम्रो देखिन्छ, भित्रभित्रै किराले दुलो पारेर खोक्रो बनाइसकेको होला। त्यस्तै हाम्रो जीवनमा पनि कतिवटा दुःख कष्ट होला। बाहिरबाट हेर्दा हामी हँसिलो खुसिलो भए पनि भित्रभित्रै हामीलाई त्यस्ता दुःखले, त्यस्ता कष्टले, त्यस्ता इच्छाहरूले हामीलाई खोक्रो बनाइसकेको हुनसक्छ भन्न खोजेका हुन्। मलाई खुब याद छ, त्यस बखत म पसिनामा मुछिएको थिएँ। बिचरा पसिनै पसिना भएका छन्। दौरा फुकालेको थिइनँ, सायद त्यसैको गर्मीले हो कि केले हो त्यसै भन्न सक्दिनँ। उनले सुरुवाल मात्रै लगेर मथानमा, यो पोतरीमा अथवा पोतरीमा हालेको रहेछ, तर उनको दौरा त लगाइराखेकै रहेछ। दौरा पनि लगाइराखेको भए पनि पसिनै पसिनाले भिजेको रहेछ। यसरी नै दौरासुरुवाल कथामा लेखक केशवराज पिण्डालीले हाम्रो इच्छा आकाङ्क्षाहरू कति होलान्, तर समाजमा बालबच्चाहरूको भोक तिर्खाको अघि, समाजको अघि हामी आफै खुसी हुनको लागि, अरूलाई खुसी दिनको लागि हाम्रा इच्छाहरू, हाम्रा आकाङ्क्षाहरूलाई त्यसै दबाएर राख्नुपर्ने हुन्छ। र जीवन यस्तै हो, यस्तै सङ्घर्षै सङ्घर्षले भरिएको हुन्छ जीवन। तर जस्तो जे भए पनि घरमा खुसियाली हुनुपर्ने हुन्छ। लोग्ने स्वास्नी एकाअर्काको दुःख कष्ट बुझेर त्यो दुःख कष्टमा सामेल भएर एउटाले अर्काको दुःख कष्टलाई, इच्छालाई पुर्याउने कोसिस गर्नुपर्ने हुन्छ। र पुर्याउने कोसिस सँगसँगै जीवन चल्दै चल्दै जान्छ र यही नै हो जीवन, यही नै हो सङ्घर्ष। धनी बनीले अथवा ले धेरै लुगाफाटो लगाए, उनीहरूको आफ्नो इच्छा पुरा गरे भनेर भन्यो भन्दैमा उनीहरूसँग तुलना गरेर हाम्रो जीवनलाई पनि लगेर दुखी बनाउनु हुँदैन, बालबच्चालाई भोकै राख्नु हुँदैन। हामी आफ्नो अवस्था अनुसार जसरी चल्न सक्छौँ त्यसरी नै चल्नुपर्छ भनेर लेखकले यहाँ हामीलाई आह्वान गर्न खोजेका छन्। र यो पाठ तपाईँलाई मैले पढाएँ, राम्ररी तपाईँले यो पाठ पढ्नुहोस्, मैले तपाईँलाई बुझाएको मात्रै छु। र पढेर तपाईँले यसमा सोधिएका प्रश्नहरू म युट्युबमा लगेर राखिदिन्छु, त्यसको उत्तरहरू तपाईँले गर्नुपर्ने हुन्छ। हवस्, धन्यवाद।